नमस्कार। पश्चिम नेपालको दोस्रो ठुलो हवाई गन्तव्य मानिने नेपालगञ्ज विमानस्थलमा निर्मित अत्याधुनिक टर्मिनल भवन तोकिएको म्यादभन्दा करिब डेढ महिना अगावै सम्पन्न भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका महानिर्देशक प्रदीप अधिकारीले निर्माण सम्पन्न टर्मिनल भवन निरीक्षण गर्दै चाँडै भवन सञ्चालनमा आउने बताए। उनले पोखरा, भैरवा र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्दा पनि गुणस्तरीय भवन नेपालगञ्जमा निर्माण गरिएको उल्लेख गर्दै यसले हवाई सेवा तथा पर्यटन क्षेत्रमा रोजगार वृद्धि गर्ने विश्वास व्यक्त गरे। महानिर्देशक अधिकारीका अनुसार नेपालगञ्जबाट दिल्ली र लखनऊ जस्ता भारतीय सहरमा उडान गर्ने बारे नेपाल भारत बीच छलफल समेत चलिरहेको छ। नयाँ टर्मिनल भवनबाट अन्तर्राष्ट्रिय उडान गर्न पनि सहज हुनेछ उनले भने। नयाँ टर्मिनल भवनको लागत करिब 3 अर्ब रहेको छ। 3 अर्ब बराबरको आयोजना समयमै पुरा भइसकेको छ। नेपालगञ्ज विमानस्थल टर्मिनल भवन आयोजनाका प्रबन्धक नलविक्रम थापाका अनुसार करिब 2 अर्ब 98 करोड लागतमा बनेको भवन निर्माण कम्पनीले म्याद सकिनुभन्दा डेढ महिना अगावै काम पूरा गरेको हो। सबै काम गुणस्तरीय छन् उनले बताए। निर्माणकर्ता शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्माले समेत करिब 2 महिना अघि नै सम्पूर्ण निर्माण सकिएको र भवन अन्तर्राष्ट्रिय उडानका लागि सक्षम रहने बताए। नेपालमा निर्माण कम्पनी समयमै काम गर्दैनन् भन्ने बुझाइलाई चुनौती दिँदै उनले निर्धारित अवधिभन्दा पहिले निर्माण सम्पन्न भएको उल्लेख गरे। यो भवनका प्रमुख विशेषताहरू भनेको 3 तले अत्याधुनिक संरचना सेमी बेसमेन्ट सहित रहेको छ भने 5074 वर्गमिटर क्षेत्रफलमा फैलिएको छ भने अहिले यहाँ 14वटा यात्रु चेक इन काउन्टर समेत निर्माण भइसकेको छ भने 3 VIP कक्ष समेत रहेको छ। त्यस्तै गरेर चिल्ड्रेन प्ले एरिया, भन्सार तथा क्वारेन्टाइन सुविधा, 54 व्यापारिक कम्प्लेक्स, पिक आवरमा समेत प्रति घण्टा 650 देखि 1600 यात्रु सेवा क्षमता रहेको छ। 5 देखि 14 मिटर फराकिलो आन्तरिक सडक, बगैँचा तथा प्रभावकारी ढल निकास प्रणाली सहित यो अत्याधुनिक भवन निर्माण सम्पन्न भइसकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आयोजनाको शर्मा एन्ड कम्पनी प्रालीले सन् 2022 डिसेम्बर 16मा सम्झौता गरी संरचना निर्माणको काम सुरु गरेको थियो। यो नेपाली इन्जिनियर र नेपालकै निर्माण कम्पनीले निर्माण सम्पन्न गरेको आयोजना समेत हो। प्राधिकरणका अनुसार भवनलाई भविष्यमा अन्तर्राष्ट्रिय उडान समेत सञ्चालन गर्न सकिने प्रकारले डिजाइन गरिएको छ। आन्तरिक यात्रुका लागि निर्माण गरिए पनि नेपालगञ्ज दिल्ली उडान सुरु भएमा सोही टर्मिनलबाट सेवा दिने तयारी समेत मिलाइएको छ। नयाँ अत्याधुनिक टर्मिनल भवन निर्माणसँगै नेपालगञ्ज विमानस्थल पश्चिम नेपालमा आधुनिक हवाई केन्द्रको रूपमा विकसित हुने अपेक्षा गरिएको छ।